राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। अब राम्रो काम गर्नेले तपाईँले कहाँ छ, नेपालमा सुखै छैन। अहिले बालन जस्तो त त्यति राम्रो काम गर्ने मान्छेलाई हेर्नु त अहिले के बोलेको, यो त राम्रो होइन नि। अब एउटा कुरा के छ भने अब बालेन स्वतन्त्रबाट चुनाव जितेर आयो, अब के भन्छ निष्पक्ष उसले काम गर्न अब बाटो उसको उसले के भनौँ निष्पक्ष म काम गर्छु त काम गर्न ठाउँ ठाउँमा तपाईँको हेर्नुहोस् अस्ति कस्तो कुरा गरो के भन्छ उपमेयरले। त्यही भएर अब त्यो बाधा अर्चनहरू त तपाईँको हर्क साम्पाङ हाम्रो धरानको मान्छे यति राम्रो काम गरिरहेछ, उसले पटक पटक बजेट माग्दा पनि उसले बजेट नदिए पनि उसले श्रमदानको काम अहिले व्यापक उसले गरिरहेछ, आफैले ढुङ्गा बोकिरहेछ।
चमत्कारी देखाइदिनु भयो हर्क साम्पाङले, ढुङ्गा बोकेर हुन्छ कि फोडेर हुन्छ कि
राप्रपाले बालेनप्रति त्यस्तो हामीले नकारात्मक सोच हामीले राखेको छैन अहिलेसम्म। तर बिचमा के भयो भने तपाईँले राप्रपामा हामीले हाम्रो सोच के थियो भने राप्रपाबाट आयो भने अझै हामीले राम्रो हुन्थ्यो भनेर राम्रो हामी पनि सपोर्ट गर्थे। अस्ति तपाईँको के छ भने एउटा सानो अब मिस्टेक कहाँबाट भयो, राजाले जुन तपाईँले के छ भने उसले कार्यक्रम गरो तपाईँ दुर्गा प्रसाईले के भन्छ अभियन्ताहरूले, तर यो के भन्छ भने तपाईँको 7 लाख कति हजारको तपाईँले के भन्छ भने राय दरबारमा राजाको नाममा चिट काटेर पठाइदियो। अब कहाँबाट कुन षड्यन्त्र भएको नगरपालिका
भने बालेन शाहले गरेको काम राम्रो कि नराम्रो? तपाईँहरू आन्दोलन गर्ने, सडकमा फोहोर गर्ने, तहस नहस गराउने, ढुङ्गा फाल्ने, तपाईँहरूको त्यो आन्दोलनमा सबभन्दा ढुङ्गा मुढा फाल्ने तपाईँहरूको हात थियो नि। त्यही भएर त्यसलाई सरसफाइ गराउन फोहोर गरे भनेर बालेन शाहले 7,93,000 लगभग लगभग कति जरिवाना ठोकाइदिनु भयो। त्यसको पालन गर्नु पर्दैन। मेयर भनेको अभिभावक हो काठमाडौँको बालेन शाह भनेको चाहन्छु होइन नि, तर राप्रपा पार्टीले अस्वीकार गर्ने, त्यसलाई ठुलो इस्यु बनाउने, तपाईँले त मान्नु पऱ्यो नि त। गणतन्त्र फुलबारी हो नि त बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, किन अस्वीकार गर्नुहुन्छ तपाईँहरू? राप्रपा पार्टीले सबक सिकाउन खोज्ने तर आफू लाइनमा नबस्ने कारण के हो? युवा नेताज्यू, तपाईँ आफै राप्रपा पार्टीको नेता हुनुहुन्छ,
होइन। त्यो के भन्छ अस्ति तपाईँले कार्यक्रम जुन गर्यो अभियन्ताले जुन गर्यो तपाईँ कार्यक्रम, त्यो कार्यक्रमले जिल्ला प्रशासनले स्वयंले तपाईँ काठमाडौँको जिल्ला प्रशासनले स्वयंले उसले ऊ दिएको छ के भन्छ कार्यक्रम गर्नको लागि उसले ठाउँ तोकेको छ, उसले अधिकार दिएको छ, लिखित अधिकार दिए तापनि त उसले बालेन शाहले पनि त्यो सोच्नु बुझ्नु पऱ्यो नि त, अधिकार कसले दिएको छ, कसले कुन कुन अभियन्ताले कार्यक्रम गर्यो, को हो त्यहाँ कमान्डर कार्यक्रम गर्ने, अनि राजाको नाममा काट्ने। एउटा हामीले हेर्दाखेरि हाम्रो मनमा बुझाइ र जुन जनगुनासो पब्लिकमा तपाईँ के भन्छ राजाले त्यो के भन्छ पत्र काट्नु हुँदैन थियो क्या, त्यो के भन्छ हुँदैन थियो।
राजालाई काट्नु हुँदैन थियो।
तपाईँले जसले कार्यक्रम गरेको छ, जसले कार्यक्रमको स्वीकृति दिएको छ, बिना स्वीकृति त कार्यक्रम त काठमाडौँमा गर्न सक्दैन त, राजधानी हो नि त।
होइन, दुर्गा प्रसाई पनि त तपाईँको अभियानलाई सपोर्ट गर्नुभयो नि त, उहाँलाई चाहिँ किन अपमान गर्नुहुन्छ तपाईँहरूले? राजा ल्याउनु पर्छ भनेर उहाँ पनि त रसाकसी कम्मर कसेर अगाडि बढ्नु भयो नि त दुर्गा प्रसाई।
हामीले के भन्छ अपेक्षाको ऊ गरेको छैन। हाम्रो उसको तर्फ के अभियान भनेको एउटा छुट्टै अभियान हो, हाम्रो पार्टी भनेको छुट्टै हो। तपाईँहरूले भन्नुहुन्छ राजाको टाइममा प्रजातन्त्र तपाईँको 2046 सालदेखि तपाईँले कसले चाहिँ बोल्न पाएको थिएन? एउटा कुरा भन्नु नि, कसले यो तपाईँले जुन दुई चारजना नेताहरूले तपाईँले के भन्छ मिडियाबाजी गरेर बोल्न पाउँदैन थियो जस्तो अब यो भन्छ। अनि तपाईँको त्यत्रो रेडियो नेपाल थियो, कान्तिपुर कहिलेको तपाईँको आजको होइन नि त स्थापना भएको, कान्तिपुरले त्यत्रो समाचार न्युज निकाल्थ्यो। अनि के भन्छ तपाईँको के भन्छ प्रजातन्त्रको भएको बेलामा सबै दलै त थियो त, अनि संवैधानिक राजा थियो, राजाको हातमा के थियो? राजाको हातमा त केही थिएन। त्यही तपाईँको अहिले पनि तपाईँको 2046 सालको जस्तो तपाईँले के भन्छ भने त्यही हिसाबले राजा रहने हो, कुनै राजतन्त्र जस्तो होइन। यो राजा भनेको राजालाई हाम्रो दलको के छ भने मान्यता, राजाले स्पेस, राजाको ठाउँ हामीले के भन्छ प्रजातन्त्र सहितको राज संस्था जस्तो राष्ट्रपतिको ठाउँमा राजालाई, किनभने राजा भयो भने एउटा अभिभावक।
राष्ट्रपतिको ठाउँमा राजा राख्नु पर्छ भन्ने तपाईँहरू भनाइ। सम्पूर्णमा नमस्कार। यति बेला हाम्रो साथमा हुन्छ राप्रपाका युवा नेता अजभुलज्यू, स्वागत छ हजुर।
धन्यवाद, तपाईँले पनि धेरै धेरै स्वागत छ, धन्यवाद।
के छ अब राज संस्था कहिले आउनुहुन्छ, राजा ल्याउने भनेर तपाईँहरू एकदम त्यसैभरि तहल्का मचाउनु भएको छ सम्पूर्ण नेपाली जनतालाई। अबको जेठको 15मा राजा ल्याउने भनेर अब तपाईँहरूले 12-13 गतेबाटै ठ्याप्प नेपाल बन्द गर्ने भन्ने कुरा सुने भन्ने कुरा आएको छ नि बजारमा।
होइन, यो त एकदम राम्रो कुरा हो, तपाईँले राजाको विषयमा सोध्नुभयो, एकदम यो धेरै धेरै धन्यवाद छ तपाईँलाई। अहिलेको आवश्यकता जनताको जुन माहौल छ देशमा, जुन तपाईँको भीषण तपाईँको अहिले चरम तपाईँको के भन्छ बेरोजगार, भ्रष्टाचार, बेथिति अनि हजारौँ राजा, तपाईँको के भन्छ दलीयकरण। अहिलेको स्थिति तपाईँ हेर्नु नि, तपाईँले त हामीभन्दा बढी त हजुरहरूले थाहा जानकारी छ होला। अहिले जुन एमाले काङ्ग्रेसले जुन सरकार जुन बनाएको छ, अब त्योभन्दा ठुलो पार्टी कुनै त छैन। सबैभन्दा ठुलो पार्टी एमाले काङ्ग्रेस। अब मुद्दा के र यिनीहरूले कस्तो डरायो कि तपाईँको देशमा के भन्छ अति भ्रष्टाचार भइरहेछ, मिडियावाला सुरक्षित छैन, प्रशासन सुरक्षित छैन, निर्माण व्यवसाय तपाईँको कुनै पनि अहिले व्यवसायमा तपाईँ गाउँ जानुहोस्, अहिले सहर जानुहोस्, कुनै ठाउँमा अहिले तपाईँ के भन्छ ठाउँ ठाउँमा तपाईँको भ्रष्टाचार छ, भागबन्डा छ, राजनीतिक भागबन्डा। अहिलेको तपाईँको यो गभर्नरको नियुक्तिमा हेर्नुहोस् के छ तपाईँको दलीयकरण। यो कुनै दलीयकरण हो? न्यायाधीशमा तपाईँको ती दलीयकरण। त्यही कारणले गर्दाखेरि हामी एउटा के भन्छ भने हामीले जुन खोजिरहेका छौँ कि यो तपाईँको सर्वधर्म सब बहार हिन्दू राष्ट्र भनेको राजासहितको राज संस्थालाई कुनै न कुनै ठाउँ एउटा स्पेस दियो भने राजासहितको प्रजातन्त्रले यसले मात्रै तपाईँले देशले निकास दिन सक्छ कि अरूले तपाईँले यो दलले निकास दिन सक्दैन।
भने चारैतिर हल्ला छ, फेरि राजा आयो भने हामीले बोल्न अधिकार पनि पाउँदैनौँ, भोलि फेरि पुरानै ढङ्गमा फर्क्यो भने हामीलाई समस्या हुन्छ भनेर सम्पूर्ण जनताहरू एकदम तर्सिएका छन्।
होइन, यो त्यो कुराहरू तपाईँले जहिले पनि तपाईँको हेर्नुहोस्, तपाईँहरूले भन्नुहुन्छ राजाको टाइममा प्रजातन्त्र तपाईँको 2046 सालदेखि तपाईँले कसले चाहिँ बोल्न पाएको थिएन? एउटा कुरा भन्नु नि, कसले यो तपाईँले जुन दुई चारजना नेताहरूले तपाईँले के भन्छ मिडियाबाजी गरेर बोल्न पाउँदैन थियो जस्तो अब यो भन्छ। अनि तपाईँको त्यत्रो रेडियो नेपाल थियो, कान्तिपुर कहिलेको तपाईँको आजको होइन नि त स्थापना भएको। कान्तिपुरले त्यत्रो समाचार न्युज निकाल्थ्यो। अनि के भन्छ तपाईँको के भन्छ प्रजातन्त्रको भएको बेलामा सबै दलै त थियो त। अनि संवैधानिक राजा थियो, राजाको हातमा के थियो? राजाको हातमा त केही थिएन। त्यही तपाईँको अहिले पनि तपाईँको 2046 सालको जस्तो तपाईँले के भन्छ भने त्यही हिसाबले राजा रहने हो, कुनै राजतन्त्र जस्तो होइन। यो राजा भनेको राजालाई हाम्रो दलको के छ भने मान्यता, राजाले स्पेस, राजाको ठाउँ हामीले के भन्छ प्रजातन्त्र सहितको राज संस्था जस्तो
राष्ट्रपतिको ठाउँमा राजा राख्नु पर्यो भन्ने तपाईँहरूको भनाइ
राष्ट्रपतिको ठाउँमा राजालाई, किनभने राजा भयो भने एउटा अभिभावक हरेक मान्छेले तपाईँको के हुन्छ भने देशमा त अभिभावकै छैन भने त तपाईँको कसलाई के डर लाग्छ?
होइन, राजा नभएर राष्ट्रपति नाम राख्दा पनि हुन्छ होला नि त उहाँलाई, के हुन्छ त?
होइन, त्यो राजा
सम्पूर्ण नेताहरूको भनाइ के छ भन्दाखेरि पूर्व राजालाई हजुर आउनुहोस्, पार्टी खोलेर आउनुहोस्, जनताबाट जितेर आउनुहोस्, तपाईँलाई welcome छ भनेर प्रधानमन्त्री लगायत सम्पूर्ण नेतागणहरूले उहाँहरूलाई पूर्व राजालाई चेतावनी दिनुभएको छ नि त। के छ तपाईँको भनाइ स्पष्ट? त्यो तरिकाले आउँदा राम्रो होइन र भने
होइन, राजा कहिले पनि पार्टी खोल्दैन। राजा भनेको राजा हो, राजाको ठुलो इतिहास छ। राजाले भनेको तपाईँको राजा नै हुन्छ। त्यो के भन्छ तपाईँले कुनै दल खोलेर राष्ट्रपति भएर हुँदैन। राष्ट्रपति भयो भने तपाईँले 5-5 वर्षमा तपाईँले कतिवटा राष्ट्रपति बनाउने हाम्रो देशले थाम्न छ यो? तपाईँले एउटा राष्ट्रपति
प्रचण्डजीले पनि त्यही व्यक्त गर्नुभयो, उहाँलाई केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले पनि त्यही उहाँलाई त्यही कुरा भयो। सम्पूर्ण नेताहरूले उहाँलाई तपाईँ राजा बन्ने होइन, तपाईँ आम नेपाली पोलिटिक्स राजनीतिमा आउने हो भने तपाईँ जनताको मतबाट आउनुहोस्, तपाईँलाई welcome छ भनेर सबैले उहाँलाई त्यही सन्देश दिए। तर जनताहरू फेरि जनताको कुराहरू पनि त्यही छ। तपाईँहरूको चाहिँ किन तपाईँले चाहिँ अस्वीकार स्वीकार गर्नुभएको उहाँहरूको कुरामा? उहाँहरूको कुरालाई स्वीकार गर्नु पऱ्यो नि त, तपाईँले पनि भन्नु पऱ्यो।
होइन, जनताको अहिले के छ भनेपछि जनताले सबैले थाहा भइसकेको छ। अहिले यो दलहरूले तीन दलले जुन भनेको छ तपाईँको यता फर्केको छ र उता फर्केको छ, खाने बेलामा एकै ठाउँमा परेको छ भागबन्डामा। तपाईँले झन्डा त फरक छ, तर के भन्छ भने तपाईँको राति सबैको एकै ठाउँ हुन्छ कि झन्डा फरक छ तर सब लुट्ने ठाउँमा सबै एकै हुन्छ, तिनटै एक हुन्छ कि। तपाईँले पटक पटक
होइन, तिनवटा कुन कुन हो? राष्ट्रिय स्वतन्त्र पार्टी, एमाले, काङ्ग्रेस, अर्को माओवादी, अर्को को छन्? सबैलाई भन्नु पऱ्यो नि त। तिनवटा मात्रै दल भने कुन कुन दल हो हजुरले भन्नुभएको स्पष्ट भन्नु पऱ्यो।
यो नेपाली काङ्ग्रेस भयो, एमाले भयो र माओवादी भयो कि त्यो तपाईँले जति दिनमा दिउँसो तपाईँको फुटेर गए पनि, झगडा गरे पनि, लुट कुटाकुट गरे पनि राति एकै ठाउँमा भएर तपाईँले कुनै पनि तपाईँको राष्ट्रघाती काम गर्नु पर्यो भने तिनवटा एक हुन्छ जहिले पनि।
रासपा छैन यसमा।
यसमा अब राजपा त भर्खरको दल हो, अब राजपाको विषयमा हामीले त्यत्रो थाहा
होइन, 21 सिट ल्याएको दल हो, चान्चुने दल चाहिँ होइन है। फेरि
होइन, चान्चुने दल त होइन, मैले त मानेको त्यो चान्चुने दल भनेकै होइन मैले, होइन।
6 महिनामा चमत्कारी देखाइदियो।
चमत्कारी देखायो, सही कुरा हो, जनताले उसले चाहो दियो, तर गर्न त दिएन नि त। एउटा युवा भएको कारणले गर्दाखेरि उल पनि आयो, जनताबाट आयो, नआएको होइन।
होइन, यो रासपालाई मात्र काम गर्न दिएन कि अहिले स्वतन्त्रबाट उदय भएका हर्क साम्पाङ, बालेन शाह, गोविन्द हमाल लगायत उहाँहरूलाई पनि त समस्या परेको छ कि के हो, स्पष्ट भनिदिनु पर्यो तपाईँले। काम गर्नलाई बाधा अड्काउ भएकै हो त राजनीतिक पार्टीले नै दलले नै छेके हो त उहाँहरूलाई काम गर्नलाई।
अब राम्रो काम गर्नेले तपाईँले कहाँ छ, नेपालमा सुखै छैन। अहिले बालन जस्तो त त्यति राम्रो काम गर्ने मान्छेलाई हेर्नु त अहिले के बोलेको, यो त राम्रो होइन नि। अब एउटा कुरा के छ भने अब बालेन स्वतन्त्रबाट चुनाव जितेर आयो, अब के भन्छ निष्पक्ष उसले काम गर्न अब बाटो उसको उसले के भनौँ निष्पक्ष म काम गर्छु त काम गर्न ठाउँ ठाउँमा तपाईँको हेर्नुहोस् अस्ति कस्तो कुरा गर्यो के भन्छ उपमेयरले। त्यही भएर अब त्यो बाधा अर्चनहरू त तपाईँको हर्क सम्पाङ हाम्रो धरानको मान्छे यति राम्रो काम गरिरहेछ, उसले पटक पटक बजेट माग्दा पनि उसले बजेट नदिए पनि उसले श्रमदानको काम अहिले व्यापक उसले गरिरहेछ, आफैले ढुङ्गा बोकिरहेछ।
चमत्कारी देखाइदिनु भयो हर्क साम्पाङले, ढुङ्गा बोकेर हुन्छ कि फोडेर हुन्छ कि होइन, यता बालेन शाहको फुर्ती फार्ती छुट्टै छ, भ्याकुर डोजर चलाएर हुन्छ कि होइन। तपाईँको चाहिँ मापदण्ड विपरीत बनाएको संरचना भवनहरू पनि उहाँले तहसनहस भत्काइदिनु भयो।
बालेन शाहले
काम त भोटापट्टि राम्रो गरेका छन्, तर नेताहरूलाई पचेन, राप्रपा पार्टी लगायत सम्पूर्णलाई पचेन भन्ने कुरा पनि छ।
राप्रपाले बालेनप्रति त्यस्तो हामीले नकारात्मक सोच हामीले राखेको छैन अहिलेसम्म। तर बिचमा के भयो भने तपाईँले राप्रपामा हामीले हाम्रो सोच के थियो भने राप्रपाबाट आयो भने अझै हामीले राम्रो हुन्थ्यो भनेर राम्रो हामी पनि सपोर्ट गर्थे। अस्ति तपाईँको के छ भने एउटा सानो अब मिस्टेक कहाँबाट भयो, राजाले जुन तपाईँले के छ भने उसले कार्यक्रम गरो तपाईँ दुर्गा प्रसाईले के भन्छ अभियन्ताहरूले, तर यो के भन्छ भने तपाईँको 7 लाख कति हजारको तपाईँले के भन्छ भने राय दरबारमा राजाको नाममा चिट काटेर पठाइदियो। अब कहाँबाट कुन षड्यन्त्र भएको नगरपालिका
भने बालेन शाहले गरेको काम राम्रो कि नराम्रो? तपाईँहरू आन्दोलन गर्ने, सडकमा फोहोर गर्ने, तहसनहस गराउने, ढुङ्गा फाल्ने, तपाईँहरूको त्यो आन्दोलनमा सबभन्दा ढुङ्गा मुढा फाल्ने तपाईँहरूको हात थियो नि। त्यही भएर त्यसलाई सरसफाइ गराउन फोहोर गरे भनेर बालेन शाहले 7,93,000 लगभग लगभग कति जरिवाना ठोकाइदिनु भयो। त्यसको पालन गर्नु पर्दैन। मेयर भनेको अभिभावक हो काठमाडौँको बालेन शाह भनेको चाहन्छु होइन नि, तर राप्रपा पार्टीले अस्वीकार गर्ने, त्यसलाई ठुलो इस्यु बनाउने, तपाईँले त मान्नु पऱ्यो नि त। गणतन्त्र फुलबारी हो नि त बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, किन अस्वीकार गर्नुहुन्छ तपाईँहरू? राप्रपा पार्टीले सबक सिकाउन खोज्ने तर आफू लाइनमा नबस्ने कारण के हो? युवा नेताज्यू, तपाईँ आफै राप्रपा पार्टीको नेता हुनुहुन्छ,
होइन, त्यो के भन्छ अस्ति तपाईँले कार्यक्रम जुन गर्यो अभियन्ताले जुन गर्यो तपाईँ कार्यक्रम, त्यो कार्यक्रमले जिल्ला प्रशासनले स्वयंले तपाईँ काठमाडौँको जिल्ला प्रशासनले स्वयंले उसले ऊ दिएको छ के भन्छ कार्यक्रम गर्नको लागि उसले ठाउँ तोकेको छ, उसले अधिकार दिएको छ, लिखित अधिकार दिए तापनि त उसले बालेन शाहले पनि त्यो सोच्नु बुझ्नु पऱ्यो नि त, अधिकार कसले दिएको छ, कसले कुन कुन अभियन्ताले कार्यक्रम गर्यो, को हो त्यहाँ कमान्डर कार्यक्रम गर्ने, अनि राजाको नाममा काट्ने। एउटा हामीले हेर्दाखेरि हाम्रो मनमा बुझाइ र जुन जनगुनासो पब्लिकमा तपाईँ के भन्छ राजाले त्यो के भन्छ पत्र काट्नु हुँदैन थियो क्या, त्यो के भन्छ हुँदैन थियो।
राजालाई काट्नु हुँदैन थियो।
तपाईँले जसले कार्यक्रम गरेको छ, जसले कार्यक्रमको स्वीकृति दिएको छ, बिना स्वीकृति त कार्यक्रम त काठमाडौँमा गर्न सक्दैन त, राजधानी हो नि त।
होइन, दुर्गा प्रसाई पनि त तपाईँको अभियानलाई सपोर्ट गर्नुभयो नि त, उहाँलाई चाहिँ किन अपमान गर्नुहुन्छ तपाईँहरूले? राजा ल्याउनु पर्छ भनेर उहाँ पनि त रसाकसी कम्मर कसेर अगाडि बढ्नु भयो नि त दुर्गा प्रसाई।
हामीले के भन्छ अपेक्षाको ऊ गरेको छैन। हाम्रो उसको तर्फ के अभियान भनेको एउटा छुट्टै अभियान हो, हाम्रो पार्टी भनेको छुट्टै हो। तर हामीले के भन्छ भने उसको माग मुद्दा पनि एउटै हो, तर अब उसको हाम्रो मुद्दा पनि एउटै त्यही मुद्दा हो। तर के छ भने उसको अब कार्यक्रममा हामीले त एउटा के भन्छ आह्वान गरेरै जाने हो क्या, उसको छुट्टै कार्यक्रम हाम्रो त्यही भएको अर्को कार्यक्रम त्यो हाम्रो के भन्छ छुट्टै फरक कार्यक्रम
तपाईँहरू सुध्रिनु भयो पछिल्लो समयमा ब्लकको कार्यक्रममा चाहिँ अलिकति सुध्रेको एउटा चमत्कारी देखाइदिनु भयो तपाईँहरूले। त्यो एउटा त्यो नाटकीय रूप हो कि भन्ने पनि जनताले शङ्का गरे।
होइन, होइन, त्यो नाटकीय रूप होइन। हाम्रो के भन्छ तपाईँको पार्टीको कार्यक्रम गर्ने नै त्यही हो कि हाम्रो
अनि तिन कुनै घटनामा हामी छैनौँ है भन्ने खालको एउटा कास्टी देखाउनु भएको हो कि त्यहाँ?
अब यो के भन्छ राजाको अभियानमा तपाईँले के भन्छ सर्वधर्म हिन्दू राष्ट्र भनेको यो सबै जात जातिको पहिचानको कुरा हो, कुनै पनि जातको अपेक्षाको कुरा होइन। यो के भन्छ यो राप्रपाले मुद्दा उठाएको मुद्दा यो मुद्दा तपाईँले कुन जातले भन्न सक्छ कि मेरो लागि राम्रो होइन भनेर?
होइन, राप्रपा पार्टीले जात जातिको मुद्दा उठाउनु पर्ने आवश्यक किन? किन स्पष्ट भनिदिनु पर्यो। मुद्दा के हो, एजेन्डा के हो, स्पष्ट भनिदिनु पर्यो। तपाईँ युवा नेता पनि हुनुहुन्छ है, 70 जिल्लाका जनतालाई प्रष्ट भनिदिनु पर्यो तपाईँको एजेन्डा मुद्दा के हो।
हाम्रो मुद्दा के हो भने के भन्छ भने हाम्रो जुन अहिले सर्वधर्म सबभार हिन्दू राष्ट्र जुन भनिरहेछ नि,
ए बाबा, पालना गरेको छैन भने, पालना गरेको छैन नि। गणतन्त्रका फुलबारी युवा बालेन शाह पनि त मेयर हुन् नि। हिजो देख्नु भएन साकेला बुद्ध जयन्तीको दिनमा स्वयम्भूनाथ भगवान्लाई बिहान बिहान राति नै 4 बजे उठेर सरसफाइ पानीले पुरा सफा पानीले सफा गरिदिनु भयो। यता बौद्धमा पनि चमत्कारी देखाइदिनु भयो। विभिन्न ठाउँमा उहाँले गर्नुभयो नि, उहाँलाई त छेकेन नि त, उहाँले पनि गर्नुभएको छ। त्यति गर्नुको लागि कि राज संस्था ल्याउनु पर्ने हो र भनेको अचम्मको कुरो छ तपाईँहरूको।
होइन, त्यो राज संस्था भनेको राज संस्था हो क्या, एउटा अभिभावक हो कि। यो देशमा तपाईँले बिना राज संस्थाको देशै रहन सक्दैन। त अहिलेको स्थिति तपाईँले हेर्नु न,
रहिरहेको छ त 20 वर्ष 22 वर्ष भइसक्यो, 20-21 वर्ष भयो, राजा नभए पनि देश चलिरहेछ त। राष्ट्रपति हुनुहुन्छ, देशको माया गर्नुभएको छ, विकास भइसक्यो, लाखौँ जनतालाई रोजगारीको सिलसिला रोजगार दिइसक्नु भएको छ उहाँहरूले। यहाँभन्दा कस्तो विकास चाहियो तपाईँहरूले? तपाईँहरूले पनि त चलाएकै हो नि, 240 वर्षसम्म तपाईँले चलाएन, खोइ कहाँ के गर्नुभयो त? कति हजार जनतालाई रोजगार दिनुभयो? राजा भएको देशमा उल्टै देश मासियो, देश अन्य देशले कब्जा गरौ, टिस्टा काँक्रा लिपुले कालापानी लिपुधुरा टनकपुर, खै त देश बेच्ने उति बेला, त्यति बेला पनि थिए त। त्यति बेला चाहिँ किन चोबलाएर बसेको थियो? 240 वर्ष जनताले दिया हो नि त। त्यति बेला केही गर्नु भएन त, केही माफी मार्नु भएन, जनता घरमा बाटोघाटो पुर्याउन सक्नु भएन। त्यही भएर असफल भएको कारणले राज संस्थालाई हटाएर गणतन्त्र ल्याएर गणतन्त्रले ठुलै विकास गरेको भन्ने कुरा पनि छ बजारतिर।
त्यो त भनाइ मात्रै हो क्या, कागजमा मात्रै भनाइ हो क्या। यो त तपाईँले विकास गरेको भनेपछि तपाईँलाई थाहा छ नि, तपाईँको अहिले तपाईँको पहाडमा एकजना तपाईँले बुवा कोही मर्दाखेरि उसको घरमा लास उठाउने को छ तपाईँको? हेर्नुहोस् त तपाईँको विदेश कति तपाईँको डेली डेली अहिले घरमा कोही मान्छे छन्, युवा छन् अहिले देशमा? जम्मै तपाईँको काम गर्ने अहिले पढे लेखेर अनि के भन्छ भने एउटा इन्जिनियर बन्यो भने विदेश, एउटा तपाईँको के भन्छ सब इन्जिनियर पढ्यो भने विदेश, एमबिबिएस पढ्यो भने विदेश। को छ तपाईँको अहिले? कसलाई चाहिँ बस्न मन लागिरहेको छ देशमा? अहिले सबै बेरोजगारी बढेर कहाँ कहाँ पुगिसक्यो, भ्रष्टाचार तपाईँको कहाँ गयो? अहिले तपाईँको दलीय भागभन्डा, न्यायाधीशमा तपाईँको के भन्छ तपाईँको न्यायालय खोइ, अहिले तपाईँको के छ भने त प्रशासन खोइ, अहिले प्रशासनमा भागभन्डा छ। अहिले तपाईँको अहिले हालेको त्यो हेर्नु नि, आज हिजो आजको कुरा गभर्नरको नियुक्तिमा के भइरहेछ भागभन्डा, एमाले र काङ्ग्रेसको भागभन्डामा। यो यस्तो यस्तो ठाउँ तपाईँ महत्त्वपूर्ण ठाउँमा न्यायालयमा तपाईँको के भन्छ राष्ट्र ब्याङ्कमा तपाईँको भागभन्डामा जाने हो तपाईँले। त्यो कारणले गर्दाखेरि हामीले राष्ट्रपतिको ठाउँमा जुन राजाले भनिरहेको छु, देशको अभिभावक राजा भनेको कुनै पनि दलको हुँदैन, सम्पूर्ण
त स्वतन्त्र हुनुपर्छ। सम्पूर्ण नेपाली जनताहरूले के भन्छ भने राज संस्था ल्याउने हो भने कुनै पार्टीमा जानु हुँदैन, र पार्टीले पनि राजा ल्याउनुपर्छ भनेर जनतासँग ब्ल्याकमेल गर्न पाइँदैन भन्ने कुरा पनि छ। जनताले के भन्छ भने राजा ल्याउने भने स्वतन्त्र पार्टी त्यागेर आउनुहोस्, जनतासँग हामीसँग आउनुपर्छ भन्ने कुरा पनि टिक्का टिप्पणी भइरहेछ। हामी गण्डकीतिर गएका थियौँ, गण्डकी प्रदेशतिरका जनतालाई हामीले सोधेका थियौँ, राजा ल्याउनलाई कुनै पार्टीले आवाज उठाउनु पर्दैन, जनताले चाह्यो भने राजा आउने हो, तर अहिले पार्टीहरूले आवाज उठाउँदैमा राजा आउँदैनन्, हामीले राजाको आवश्यकता पनि होइन भनेर जनताले पनि भनेको छन् नि त। यो कुरा सही हो या गलत हो उहाँहरूले उठाएको कुरा?
होइन। उहाँहरूले उठाएको कुरा एकदम के भन्छ भने तपाईँको सबै सही हुन सक्दैन, कुनै गलत पनि हुन्छ। तर के छ भने अब हामीले जुन के भन्छ भने हामीले राप्रपाले जुन राजाको मुद्दा उठाएको आजदेखि उठाएको होइन, हाम्रो तपाईँको सधैँ तपाईँको राजाको कुराहरू उठाएको। त्यत्रो के भन्छ भने संविधान सभाको 63को पनि 63मा संविधान सभाको चुनाव हुँदा पनि हामीले राजाकै उसमा तपाईँले के भन्छ भने भोट मागेको हो। हामी 63मा पनि चुनाव लडेको मान्छे हो, 70मा चुनाव लडेको मान्छे, 75मा पनि चुनाव लडेको हो। के भन्छ त्यो कारणले गर्दाखेरि हामीले के भन्छ दलीय हिसाबले होइन, राजा
तर गल्ती गरे चुनावमा भाग लिने, चिन्ह चाहिँ सूर्यको चिन्ह लिएर उठ्ने, त्यो त मिलेन नि त। त्यही भएर जनताले विश्वास गर्नु छोड्यो क्या। त्यही भएर तपाईँहरूको सिट पनि धेरै कम छ। तर तपाईँ युवा नेता पनि हो, अब राप्रपाका नेताहरूलाई सुधार गर्नको लागि तपाईँको भूमिका कस्तो रहन्छ? अब आउने दिनहरूमा राप्रपाकै आफ्नै चिन्ह लिएर उठ्नु पऱ्यो क्या। प्रत्येक गाउँ गाउँ, वडा वडा, प्रदेश प्रदेश, केन्द्रीय सांसदको भागमा भाग लिँदाखेरि आफ्नो पार्टीको क्रियाशील चिन्ह हुनु पर्यो भन्ने कुरा जनताको गुनासो छ क्या। त्यो चाहिँ सूर्यको चिन्हले उठ्ने राजेन्द्र लिङ्गदेन देखिहाल्नु तपाईँले होइन। त्यसै गर्दाखेरि चाहिँ राप्रपा पार्टी बलियो हुँदैन, कमजोर हुँदै जान्छ भन्ने कुरा पनि छ।
राजेन्द्र लिङ्गदेन हाम्रो राष्ट्रिय अध्यक्ष हो, त्यति राम्रो व्यक्ति चाहिँ अरू के भन्छ भने हामीले अहिले धेरै राम्रो व्यक्ति पाएको छौँ। के भन्छ राजेन्द्र लिङ्गदेनले कहिले पनि सूर्य चिन्हबाट चुनाव लडेको होइन।
ल उठ्नु भएको थियो त गठबन्धनको चुनाव, गठबन्धनमा जानुभयो।
अब थियो कुनै कुनै क्षेत्रमा कसो थियो के थियो, कहीँ न कहीँबाट मिस्टेक भएको होला, त्यो कुरा छुट्टै छ। तर हामीले म सुनसरीमा चुनाव लड्दाखेरि 75-70 सालमा चुनाव लड्दाखेरि तपाईँले के छ भने त्यतिखेर हामी कसैसँग गठबन्धन नगरेर हामीले राम्रो मत ल्याएर के भन्छ पराजय भएको हो। के भन्छ हाम्रो अहिले पनि भोगरा नरसिंह गाउँपालिकामा सुनसरी जिल्लामा तपाईँको 14वटा सिट अहिले एउटा गाउँपालिकामा 3वटा वार्ड अध्यक्ष, एउटा के भन्छ भने तपाईँको त्यो 11वटा वार्ड सदस्य हाम्रो जितेको छ। मेरो परिवार समेत तपाईँको के भन्छ अलिअलि मतले चुनाव हारेको उपमेयरमा। तर हामीले के भन्छ कसैसँग गठबन्धन नगरी हामी सुरुदेखि नै कसैसँग गठबन्धन गरेका छैन।
अहिले रामधुनी नगरपालिका प्रत्येक वडामा सबै राप्रपा पार्टीको हो त
रामधुनी होइन, भोगरा नगर, भोगरा नरसिंह गाउँपालिकामा 3वटा वार्ड जितेका छौँ हामी। भोगरा नरसिंह गाउँपालिकामा 1 नम्बर र 5 नम्बर र 7 नम्बर हाम्रो के भन्छ प्यानल जितेको छौँ। एउटा कुनै तपाईँको 7 नम्बरमा एउटा सदस्य मिस्टेकले तपाईँको कङ्ग्रेसको जितेको छ, नत्र हाम्रो 14वटा सिट जितेको छ एउटा गाउँपालिकामा।
अहिले पनि।
अहिले पनि हामीले के भन्छ 70 सालमा चुनाव लड्दाखेरि प्रतिस्पर्धामा आएर चुनाव हारेको हो, राज्यले हाराएको हो। हामीले के भन्छ हाम्रो आफ्नो मतले हारेको होइन, जनताको मतले। हामी राजाकै नामले हामीले मत मागेर चुनाव लडेको हो। किनभने हामीले अब यो पब्लिकले भन्छ अहिले के भन्छ दलभन्दा बढी तपाईँको के भन्छ पब्लिक अहिले राजाको उसमा छ। हामीले के भन्छ गाली गर्छ गाउँघरमा, तपाईँहरूले राजाले किन ल्याउनुहुन्न, तपाईँको राजाको मुद्दा किन उठाउनुहुन्न भन्छ। हामीले के भन्छ भने के भयो, के कारण हो? अब अहिले कुनै पनि जात तपाईँको सुरक्षित छैन। हेर्नुहोस् तपाईँहरूले
होइन, अब जागे राप्रपा पार्टी जागेपछि अब राजा ल्याउने भन्ने यहाँ डरले फेरि राजालाई पनि त नजरबन्दीमा राखेको हो हल्ला छ नि। यो चाहिँ के हो? तपाईँ आफै स्पष्ट वक्ता पनि हुनुहुन्छ, भनिदिनु पर्यो।
यो तपाईँले यो कसैले गलत कुरा भनेर यो गलत अफवाह उडाइदियो क्या। कुनै यो पत्रकार पनि यहाँ तपाईँको धेरै पत्रकार छ कि यहाँ कति प्रकार गणतन्त्रवादी पत्रकारहरू छ, प्रचण्डको झोले भयो, त के भन्छ ओलीको झोले छ, कति देउवाको झोले छ। त्यो झोलेवालाहरूले तपाईँले के छ भने तपाईँको जताततै अफवाह उडायो क्या, राजाले नजरबन्द गरेर हेर्नुहोस् न,
त्यो यो सबै झुटको कुरा हो, सरकारले गरे होइन।
सरकारले गरेको गर्न पनि सक्दैन र गरेको पनि छैन। अगर राजालाई 1 घन्टा पनि नजरबन्दमा राखियो भने देशमा भोलिपल्ट नै सत्ता परिवर्तन हुन्छ।
अब अन्त्यमा छौँ, अब के छ, राजा कहिले ल्याउनुहुन्छ प्रश्न भनिदिनु पर्यो तपाईँले।
हाम्रो यो आन्दोलन 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन हो। जबसम्म राज संस्था आउँदैन, देशमा परिवर्तन हुँदैन, तबसम्म हाम्रो आन्दोलन बन्द हुँदैन।
आन्दोलन कस्तो खालको, मैले फेरि जोडेँ तपाईँलाई, कस्तो खालको ढुङ्गा मुढा कि शान्तिपूर्ण ढङ्गले?
शान्तिपूर्ण ढङ्गले राप्रपाले के भन्छ राष्ट्रवादी शक्तिले राष्ट्र जुन हाम्रो राष्ट्रभक्त छ, राप्रपा भनेको राष्ट्रभक्त पार्टी हो, देशभक्त हो। हाम्रो कुनै पनि देशसम्म लिङ्क छैन। हाम्रो के भन्छ नेपाली शुद्ध नागरिकले जुन हामी आन्दोलन गर्छौँ कुनै पनि ढुङ्गामुढा हुँदैन। हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ। हामीले शान्तिपूर्ण आन्दोलनबाट नै हामीले राजाले ल्याउँछौँ।
फेरि मैले जोडेँ, राजा ल्याउनको लागि चाहिँ तपाईँहरूको आन्दोलनलाई साथ दिनको लागि हर्क साम्पाङ पालेङ शाहले साथ दिन्छ दिँदैन, स्पष्ट भनिदिनु पर्यो। उहाँहरू पनि त स्वतन्त्र नागरिक हो।
स्वतन्त्र नागरिक जति छ सबैले साथ दिन्छन्। तपाईँले के छ भने कतिले के भन्छ भने आन्दोलनमै घुमेर पनि साथ हुने त्यो होइन, आफ्नो नैतिकले कतिले साथ दिन्छन्, कतिले तपाईँले जनता पब्लिक सबै वाक्का दिक्क भइसकेको छ यो दलबाट। यो जनता एटोमेटिक नै आउने हो सडकमा, लाखौँको तैदादमा तपाईँले आउँछ जनता। जनता तपाईँले के भन्छ अब पछाडि हट्दैन जबसम्म राज संस्था आउँदैन। अब दलले के छ भने अहिले पनि दलले तपाईँले केही न हिंसा नगराई सचेत भएर राज संस्था सहितको तपाईँले के भन्छ भने यो आफै उनीहरूले दलले सच्यायो भने राम्रो कुरा हो कि। हामीले दलले पनि यो भन्दैछु, तिनवटा दलले सचेत हुनुहोस् तपाईँहरूले पनि। मेरो पार्टीको पनि भनाइ त्यही छ कि यो दलले सुध्रिने मौका छ, अहिले सुध्रिहालोस्। र के भन्छ भने उनीहरूले सबैले थाहा छ कि गाउँमा तपाईँको के कस्तो व्यथिति छ, को छोटे राजाहरूले के के गरिरहेछ, भ्रष्टाचार कति बढेको छ, बेरोजगारी कति, देश दिनको प्रत्येक दिनको हजारौँको सङ्ख्यामा तपाईँले विदेश गइरहेको छ, देशमा बस्ने स्थिति छैन, बेरोजगारी बढेर गएको छ, महँगी बढेर गएको छ। अहिले तपाईँको के भन्छ कुनै पनि कारोबार बिजनेस व्यवसायमा सबै समाप्त भइसक्यो, चौपट गरिदियो, भागभन्डामा सिद्ध्यायो।
हस् त, धन्यवाद तपाईँले समय दिनुभयो।
तपाईँले पनि धेरै धेरै धन्यवाद छ। मसँग तपाईँले मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभयो, तपाईँले धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। तपाईँहरूले म धन्यवाद दिन चाहन्छु। म यसलाई बिदा लिन चाहन्छु। म जय नेपाल, जय राष्ट्र।